यस कार्यक्रमका सभापतिज्यू र कृति उप गहन समीक्षा गर्नुहुने समीक्षकज्यूहरू, कृतिकार डाक्टर मती प्रसाद ढकालज्यू र उहाँका आफन्तजनहरू, यहाँ म देखिरहेको छु धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय उहाँहरू लगायत सम्पूर्ण आदरणीय उपस्थित साहित्य प्रेमी, साहित्य सर्जक महानुभावहरू, आज यो अत्यन्त महत्त्वपूर्ण क्षणमा म आफ्ना केही भनाइहरू राख्ने अवसर मलाई प्राप्त भएको छ। धेरै विद्वान समीक्षकहरूले यो कृति उप खास गरेर डाक्टर मती प्रसाद ढकालज्यूको कृतिप्रति महाभारतमा के छ त्यो कृतिप्रति धेरै कुराहरूको विश्लेषण व्याख्या गर्नुभएको छ। र त्यस्तै प्रकारले ईश्वर कणेलजीले, भाइले, त्यसपछि पछाडि रमाकान्त सापकोटाको रूपमा त्यस्तै अर्को साथीहरूले पनि यसको बारेमा आफ्ना विचारहरू राख्नुभएको छ। ती सबै विचारहरूबाट मलाई आफ्नो विचार, संक्षिप्तमा आफ्नो विचार निर्माण गर्न सहज भएको छ। म यो कृतिको बारेमा त धेरै भन्न चाहन्न। सबभन्दा पहिले म लेखकको बारेमा दुई चारवटा कुरा गर्न चाहन्छु। डाक्टर मती प्रसाद ढकालको म रमाकान्त सापकोटा सरले भने जस्तै लामो समयदेखि नियमित पाठकको रूपमा रहेको छु र धेरै लामो समयदेखि उहाँलाई मैले पढ्दै आइरहेको छु र उहाँ अत्यन्त सक्रिय, लेखनमा अत्यन्त सक्रिय रहनुभएको छ। जस्तै यहाँ अहिले टाँसिएको ब्यानरमा लेखिएको छ, यो चाहिँ उहाँको 13औं कृति, यो चाहिँ त्यस कारणले सर्वप्रथम त उहाँको लेखनको सक्रियताको निरन्तरताको लागि शुभकामना व्यक्त गर्दछु। र डाक्टर ढकाल संस्कृत साहित्यका गहन अध्येता र विद्वान हुनुहुन्छ र संस्कृत साहित्यको अध्ययन, गहन अध्ययन गरेर नेपाली भाषा साहित्यमा उहाँको पदार्पण भएको छ। उहाँ नेपाली भाषा साहित्यको सेवामा लाग्नुभएको छ। यसबाट एउटा नेपाली भाषा साहित्यको ठुलो उपलब्धि भएको छ। त्यो उपलब्धि किन भएको छ भने नेपाली भाषाको उद्गम भाषा भनौँ अथवा माउ भाषा भनौँ संस्कृत नै हो र संस्कृतमा उहाँ विज्ञ हुनुभएको हुनाले उहाँले नेपाली भाषामा उहाँका सिर्जनाहरू आउँदा नेपाली भाषा स्वत स्तरीकृत हुने अवस्था छ। त्यस कारणले त्यसलाई मैले एउटा उपलब्धिको रूपमा लिएको छु। र ती लेखकहरूले संस्कृत भाषामा अथवा हाम्रो यो पूर्वीय भनौँ अथवा यो आर्य वाङ्मयमा के छ, कसो छ भनेर त्यसतर्फ उत्खनन गर्ने प्रयत्न तमैले गर्नुभएको छ र उहाँले त्यो प्रयत्न गर्नुभएको छ। महाभारतको बारेमा, महाभारत र रामायण यो त्यसको स्रोत चाहिँ रामायण महाभारत नै हुन्। र महाभारतको बारेमा अघि यहाँ डाक्टर हेमराज सापकोटाले भन्नुभयो, महाभारतमा यहाँ मती सरले पनि भन्नुभएको छ, महाभारतमा अन्यत्र जे छ महाभारतमा छ, महाभारतमा जे छैन अन्यत्र छैन। सायद यसलाई चाहिँ नि प्रतीकात्मक रूपमा भनिएको होला, यो अतिशयोक्तिपूर्ण होला। तैपनि यसबाट एउटा स्पष्ट के हुन्छ भने महाभारत अत्यन्त विशालकाय ग्रन्थ हो। यसमा चाहिँ नि व्यापक विषयवस्तुहरू समेटिएको छ, धेरै विषयवस्तुहरू यसमा समाविष्ट छ भन्ने आशय यसबाट प्रकट हुन्छ। र महाभारतमा आधारित भएर महाभारतलाई उपजीव्य ग्रन्थ बनाएर यिनै कृतिहरूमध्ये, केही प्रकारका कृतिहरूमध्ये, केही परम्पराका कृतिहरूमध्ये यो अहिले मती सरले लेख्नुभएको महाभारतमा के छ कृति पनि त्यही परम्पराको कृति हो। अघि नै यहाँ समीक्षकज्यूहरूले भन्नुभयो जस्तै यसमा झलक्क नाम हेर्दा महाभारतमा के छ भन्ने किताबको नाम यसो हेर्दाखेरि महाभारतमा भएका कुराहरू यसमा महाभारतलाई सिँगै रूपमा यस प्रत्यक्षमा चिरफार गरिएको होला, महाभारतको विशद विश्लेषण गरिएको होला भन्ने भान हुन्छ। तर स्वयं लेखकले नै भन्नुभएको छ कि यसमा खास गरेर नैतिक मूल्य, मानवीय मूल्य र पूर्वीय जो संस्कृति छ त्यसलाई चाहिँ लिएको छु भन्नुभएको छ। अब जहाँसम्म यो कृतिको कुरा छ, यो कृतिलाई अघि नै यो अलिकता परम्परागत भन्दा अलिक भिन्न प्रकारले यो लेखिया छ। त्यो भिन्न प्रकार भनेको के हो भने यसमा महाभारतका कथाहरू लिइएको छ र महाभारतका कथाहरूलाई लेखकले आफ्नै शैली सीमामा वर्णन गरेका छन् र त्यसबाट एउटा सार तत्त्व खिचेका छन्। त्यसबाट एउटा औपदेशिकता भनौँ या नैतिक शिक्षा भनौँ, त्यसबाट चाहिँ एउटा सार तत्त्व तलै खिचेको छ। त्यस कारणले के हो भने कथाको प्रामाणिकता।
पक्कै पनि डाक्टर एकनारायण सरको कुरालाई अहिले मती सरले सम्बोधन गर्नुहुने नै छ। त्यसभन्दा अगाडि एउटा थोरै औपचारिक रूपमा एउटा कार्यक्रममा जोडौँ। कार्यक्रम आयोजकका तर्फबाट आजका विशेष व्यक्तित्वहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। म साङ्ग्रिला बुक्सका समेत प्रतिनिधि रहनुभएका सम्पूर्ण किताबका प्रोपाइटर मित्र कार्यक्रमका सभापति लेखराम सापकोटाज्यूलाई आजका कार्यक्रमका टिप्पणीकर्ताहरूलाई मायाको चिनो प्रदान गरिदिन अनुरोध गर्दछु। यस क्रममा लक्ष्मी बरालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी कार्यक्रम प्रमुख अतिथिज्यूबाट फोटो खिच्न, मेरो फोटो खिच्नु भएको छ कसैले? मेरो छुट्या छ है धेरैचोटि, फेरि उज्यालोको पनि व्यवस्था गर्नु मात्रै खिच्नु होला फेरि। हस्, यसै गरी अर्का टिप्पणीकर्ता डाक्टर केशव चालिसेज्यू, यसै गरी अर्का टिप्पणीकर्ता डाक्टर एकनारायण पौडेलज्यू र कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सभापतिज्यूले आजका लेखकबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। हस्, यहाँहरू सबैलाई धन्यवाद।
त्यसै गरी आजका कुशल कार्यक्रम प्रस्तुता बालकृष्ण उपाध्यायज्यूलाई पनि मायाको चिनो छ। यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। मायाको चिनो पनि पाइयो। कार्यक्रम कस्तो भयो पनि मैले सकेसम्म राम्रो गर्छु भनेको हुँ, समयको चापले गर्दा भने जस्तो भएको छैन। हस्, यहाँहरू सबैलाई धन्यवाद। अब कार्यक्रममा उठेका विषयवस्तुलाई समेत सम्बोधन गरेर हाम्रा यो कार्यक्रम सफल बनाउनु हुने सबैलाई धन्यवाद ज्ञापन सहित कार्यक्रमको समापन समेत गरिदिनु हुन म सभापतिको अनुमतिले कार्यक्रमका यस आजका कृतिकार डाक्टर मती ढकालज्यूलाई अगाडि आमन्त्रण गर्दै यो भूमिका मलाई दिनुभएकोमा आयोजकप्रति म आभार व्यक्त गर्दै यो क्रमबाट म ओझेल पर्ने अनुमति चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद।